यहाँ छु भाइ, यहाँ हाम्रो त विशेष हाम्रो अतिथि हामी त गाउँ।
32 नम्बर वार्डमा अब हाम्रो पहिलोचोटि आज दार्जिलिङ नगरपालिकाका चेयरम्यान साहेब हाम्रो दिपेन ठकुरी लगायत विभागका हाम्रो इन्जिनियर भाइ है, हाम्रो 32 नम्बर वार्डका कमिसनर विजय गजमेर अनि हाम्रो 32 नम्बर वार्डका भाइस प्रेसिडेन्ट तारा प्रधान लगायत नयाँ बस्ती प्रशाखाका सम्पूर्ण गाउँवासी अनि नयाँ बस्ती प्रशाखाका सभापति सचिव एवं अन्य पदाधिकारीगणद्वारा आज यो हाम्रो गाउँमा पहिलोचोटि नगरपालिकाका चेयरम्यान साहबको यहाँ पाउकष्ट गरिदिनु भएको छ र त्यसको लागि हाम्रो सम्पूर्ण गाउँवासीकोबाट एकदम शुभकामना अनि शुभेच्छा। र हाम्रो 32 नम्बर वार्डभित्र जस्तै हाम्रो नयाँ बस्ती प्रशाखामा रहेको धेरैवटा समस्याहरू रहेको छ र यो समस्या हामीले क्रमैले लिएका छौँ। हुन त अब सबै कुरो एकैचोटि भइहाल्ने कुरो होइन र यसलाई अलिकति एउटा टर्न वाइज एउटा प्रायोरिटीको हिसाबले चाहिँ काम गरिदिया जाओस् भन्ने हामी सम्पूर्ण गाउँवासीको पक्षबाट नगर अध्यक्षलाई यो हामी निवेदन गर्दछौँ। र हामीले एउटा सानो यहाँबाट हाम्रोबाट जुन चाहिँ डिमान्डहरू, हाम्रो जुन चाहिँ समस्याहरू छ र त्यसको हामी एउटा अर्जी पत्र हाम्रो चेयरम्यान साहबलाई चढाउन गरेका छौँ। र चढाउनु जानुभन्दा पहिलो प्रेसिडेन्टको बाहुलीबाट हाम्रो अध्यक्ष नगर अध्यक्षलाई चाहिँ यो हाम्रो समस्या है लाई चाहिँ अब तपाईँले मध्यनजर गरिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण गाउँवासी आशावादी छौँ। र यो म अलिकति पढेर है म सुनाइदिन्छु। सेवा अध्यक्ष श्रीमान दिपेन ठकुरी, दार्जिलिङ नगरपालिका दार्जिलिङ, विषय गाउँभित्र विकासमूलक कार्यबारे अर्जी पत्र। महोदय, हामी नयाँ बस्ती प्रशाखा लेबोङ बदनताम समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट हजुरलाई निवेदन गर्न चाहन्छौँ कि धेरै वर्षदेखि हाम्रो गाउँभित्र कुनै विकासमूलक कार्यहरू नभएको जानकारी गराउँदछौँ। र 1 नम्बरमा छ श्री राजेन लामाको घर नजिकदेखि पब्लिक शौचालयसम्म झोडाको मर्मती कार्य र यसलाई चाहिँ अलिकति प्रायोरिटाइज गरिदिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। किनभने अब यो बर्खायाम पनि लाग्नु आँट्यो र त्यो झोडाको स्थिति धेरै नै अलिक गम्भीर छ। अनि 2 नम्बरमा छ पब्लिक हाइड्रेन्टको आवश्यकता कम्तीमा पनि 5वटा। अघि मैले चेयरम्यान साहबलाई त्यो एउटा मेन हाइड्रेन्ट देखाइहालेँ र गाउँ एकदमै ठुलो भएकोले गर्दाखेरि एटलिस्ट 4वटा 5वटा जग्गामा चाहिँ एउटा पब्लिक हाइड्रेन्टको जोडान गरिदिया जाओस्।
समाज घरमा चाहिँ
अनि 3 नम्बरमा छ पनि रोड हाम्रो दिपेन तामाङको घरदेखि श्री किरण तामाङको घर नजिकसम्म, जुन चाहिँ यो सायद यो लिस्टमा पसेको होला। अनि अर्को पनि रोड छ श्री सन्तोष तामाङको घरदेखि श्री जीवन तामाङको घर नजिकसम्म, जुन चाहिँ अहिले हामीले आउँदाखेरि बाटोमा हेऱ्यौँ, त्यो भयो। अनि 5 नम्बरमा छ गाउँभित्रका विभिन्न क्षेत्रको नालीहरूको मर्मती, जुन चाहिँ नालाहरू छ है त्यो कतिवटा फुटेर लिकेज सिपेज छ। अनि 6 नम्बरमा छ पब्लिक शौचालयको छेउमा एउटा कुडादानको निर्माण, किनभने त्यहाँ हाम्रो एउटा मैला फ्याँक्ने जग्गा नै छ जुन चाहिँ उयोले दिएको हामीलाई है, र त्यसलाई चाहिँ हामीले अलिक व्यवस्थित ढङ्गमा त्यो इँटाको त्यो बनाएर एउटा कुने र जलाउनेलाई त्यो दुई भाग गर्नु पायौँ भने चाहिँ एकदमै राम्रो हुनेछ। र निम्नलिखित समस्याहरू हजुरको विभागद्वारा चाँडै गरिदिया जाओस् भनी नम्र निवेदन टक्राउँदछौँ। ल, हाम्रो यो यसमा चाहिँ एउटा रिसिभ कपी चेयरम्यान साहबले गरिदिनु पऱ्यो हो।
पेन छ।
चिया पनि हो।
छोरी यहाँ उयसमा छ, के भन्छ,
नयाँ बस्ती।
नयाँ बस्तीमा।
प्रेसिडेन्ट।
ए president sir, thank you president, ठिकै हुनुहुन्छ।
president.
अरू त सबै कुरो हाम्रो नर्मल चलिरहेको छ अहिले हो, गरिरहेको छौँ हामी।
हवस् हवस् हवस्। त्यो रिसिभ राम्रो है
मेम्बर उहाँै हुनुहुन्छ, मेरो उहाँ हुनुहुन्छ मेम्बरहरू हाम्रो। अन्त यहाँ हामी सबै नै हौँ र हामीले पैसा इन्डिभिजुअल उठाएर पनि हामीले कुछ गर्यौँ भनौँ न, अब यहाँसम्म त यो गर्दैछौँ, अझै पनि उठाएर गर्दैछौँ। अन्त त्यो कारणले यो चाहिँ अलिकति हामीले उठाएर हामीले उयो गर्दाखेरि पनि नहुने खालको जस्तो भयो। यो पानीको लागि अलिकति तपाईँहरूलाई रिक्वेस्ट।
समाज घरमा।
हजुर, समाज घरमा, अरूमा होइन, समाज घरको लागि चाहिँ
हुन्छ।
एकदमै पानीको प्रब्लम
विशेष तपाईँहरूको जेनरल इस्यु नै समाजघरको पानी रहेछ र यो जहाँसम्म लाग्छ सम्पूर्ण गाउँकै यही होला होइन?
एकदमै गाउँकै हो यो पुरै। म भन्नु मतलब यो समाज घरमा,
समाज घरमा चाहिँ चलिआयो नि।
अच्छा,
समाज घरको लागि चाहिँ, अब इन्डिभिजुअलको लागि त तपाईँको।
यहाँनिर अब कोही बेला अब मरौ पर्छ, कोही बेला बिहा पर्छ।
हुन्छ। तपाईँहरूलाई नि म समाजघरमा यो मलाई एक महिनाको टाइम दिनुहोस् र एक महिनाभित्रमा तपाईँहरूको समाजघरभित्र पानी ल्याउने म उयो गरिदिन्छु, पास गराइदिन्छु ल। अन्त उहाँ हुनुहुन्छ, उहाँले मलाई फलोअप गरोस् र तपाईँको एक महिनाभित्रमा तपाईँको समाजघरमा पानी आयो भन्नुहोस् न
Thank you, thank you, thank you. हजुर हजुर, अच्छा अच्छा, हुन्छ।
ल।
यो अर्कोमा हजुर, अरू त अस्ति त्यो बत्तीको त्यो उयो छ नि, हाम्रो उयोहरू थियो, त्योहरू लेखेर लानुभएको छ तारा साथीहरूले,
हुन्छ।
तारा साथीहरूले लेखेर लानुभएको छ त्यसको लागि हो। त्यो बत्तीहरूको लागि त्यो त अलिकति नर्मलै हो, भए पनि यो चाहिँ मेन चाहिँ छ, उहाँहरूलाई नै थाहा छ, उहाँहरू नै एकदमै।
मेन त अब हुन्छ नि, अब कोही बेला मरौको काम पर्छ, कोही बेला बिहाको काम पर्छ।
तर पानी तपाईँको कस्तो हुन्छ, समाजघरमा दिएको पानी चाहिँ कस्तो हुन्छ भने तपाईँकोमा जब मरौ पर्छ, बिहा हुन्छ, त्यति बेला चाहिँ तपाईँहरूले यहाँको पानी खोलासँग कन्ट्याक्ट गरेर उसले खोलिदिन्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै
त्यही हामीलाई सधैँ त ल्याइदिनु
तपाईँको त्यो सिस्टममा ल्याउनु पऱ्यो र पानी तपाईँको समाजघरमा आएको पानी फेरि इन्डिभिजुअल घरमा चाहिँ लानु भएन।
एकदमै एकदमै जानु भएन, जानु भएन।
नमस्कार।
यस त
अरे जेएम दाजु,
दाजु
हुन्छ, म थदा लगाइहाल्छु पैसा।
नातिलाई पहिला लगाइदिइहाल्नु पऱ्यो नि है सर।
ल ल है,
होइन होइन
ल
हुन्छ। स्वागत छ यहाँ। देवेन भाइ, तपाईँ चेयरम्यान भएको हुनुभएको दिन चाहिँ फर्स्ट टाइम है आज। बधाई छ। ल विजय भाइ, बधाई छ।
हजुर,
हजुर,
हाम्रो गाउँको त भाइ।
तपाईँ आउनुहोस्, मिटिङ गर्नु यहाँ।
अरे
मेरो त उस माने थियो नि हौ।
अब अहिले एकछिनमा
ल ल।
जुन चाहिँ गाउँभित्रको झोरा चाहिँ कहाँनिर छ?
त्यो
होइन, त्यो होइन, अर्को झोरा कुन चाहिँ छ?
यो चाहिँ नाली जस्तै छ, साह्रो त्यो लागतमा त्यो ढुङ्गा बाँधेर त्यस्तै गर्नु पर्यो, त्यसले चाहिँ पुरा बिगार्दैछ तपाईँको।
हजुर, छैन। ओ, अनि मलाई त्यो झोराको चाहिँ निकै उयो भयो नि त, कम्प्लेन आएको थियो कि, विशेष गरी त्यो जुन चाहिँ गाउँको बिचबाट छ, हेरिदिन्छु।
तपाईँले एकछिन काइन्डली अहिले हजुर हजुर 2 मिनट हेरिदिनु भयो, झोडा चाहिँ छैन कि पानी चाहिँ त्यो उस भयो
हजुर,
अनि एउटा झोडा त छ त्यहाँ मेरो दोकानको अलिकति उतापट्टि, त्यहाँको पानी चाहिँ लिक भएर मेरो ग्यारेजको पुरै अहिले देखाउँछु नि म,
यो मुनि क्या
हुन्छ।
ग्यारेज जलथल बनाएको छ।
अन्त जुन चाहिँ तपाईँहरूको यो नालाहरूको जुन चाहिँ आएको छ यो भइहाल्छ। अन्त तपाईँहरूकोमा अहिले पब्लिक हाइड्रेन्ट चाहिँ कतिवटा छ?
पब्लिक हाउस एउटा खालि छ पहिला पुरानो चाहिँ 5वटा थियो दिपेन भाइ कि, अहिले चाहिँ एट प्रेजेन्ट चाहिँ एउटा, अरू त्यतिकै तपाईँको त्यो पाइपहरू बिग्रेर छैन तपाईँको, पुरै नेग्लिजेन्सी भयो नि त।
एउटा छ है। के भयो अरू चाहिँ? ए, मलाई त्यो पब्लिक हाइड्रेन्टको नि तपाईँहरूको जस्तो अब कमिसनर साहब तपाईँले त्यो चारवटा पब्लिक हाइड्रेन्ट कुन चाहिँ चाहिँ हराएको छ त्यो मलाई भोलि दिनुहोस् न ल, नबिर्सिकन है।
प्रायोरिटीमा। हुन्छ।
तपाईँहरूले त्यो चारवटा चाहिँ गाउँ बिचमा कता कता लगाउने त्यो डिसाइड गरेर स्पोट दिनुहोस्।
त्यो जुन चाहिँ पहिला चारवटा थियो नि तपाईँहरूको, त्यो चारवटा र तपाईँहरूलाई अझै अब गाउँ त एक्सप्यान्ड भयो होला नि त, अन्त अझै एउटा दुईवटा थपिवरी पब्लिक हाइड्रेन्टको
ज्यू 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 हजुर हजुर
एउटा समाज सुरक्षालाई दिनुहोस् न, मलाई कि मलाई दिनुहोस् कि
मलाई अलग्गै दिनुहोस्।
हवस् हवस्
म फलो अब्जर्भ गर्छु।
अन्त फायर हाइड्रेन्टको चाहिँ तपाईँको जुन चाहिँ भन्नुभयो, बाजेराले भन्नुभयो, फायर हाइड्रेन्टको प्रोजेक्ट अब छिट्टै आउँछ।
हजुर हजुर
अन्त दार्जिलिङ टाउन अन्त हाम्रो फ्रेन्च एरियाज जस्तो हाम्रो लेबोङ भयो, घुम भयो, यहाँ हामीलाई आउँदैछ। त्यो फायर हाइड्रेन्ट आएपछि तपाईँको जुन चाहिँ फायर हाइड्रेन्ट अहिले जहाँनिर छ त्यहाँनिर हामी लाउँछ। त्यो भयो भने गाउँघरमा धेरै सेफ हुन्छ। हो, यसमा काम हुँदैछ भाइ। यो पुरा पुरानो हो नि, पहिला त्यहाँ त रुखहरू थियो नि त।
आउनुहोस् न माथि आउनुहोस्।
हुन्छ सर। यो ट्याङ्की चाहिँ के हो सर?
त्यसको भ्याल्भहरू पनि होला।
कन्सेप्ट दामी
है,
पानी त रहेछ
राम्रो हो नि।
तर उसबाटै आएको त म्युनिसिपालिटीको लाइन त
ऊ भन्दैछ अस्ति
त्यो त जाँदैन अहिले।
यो माथि चाहिँ क्यान्टोनमेन्ट पर्छ कि उयो नै पर्छ? म्युनिसिपालिटी पर्छ। त्यो माथिबाट आउँछ।
त्यो दुईवटा झोडा नि त, यो र त्यहाँको।
त्यसले गर्दाखेरि यहाँ
भतिजा हाम्रो चाहिँ मेनली त्यो उयो नै छ, अस्ति हामीले गएको क्या त्यो।
हुन्छ फुपू, यहाँ तपाईँको घरको माथि आइरहेको छ। हजुर।
ब्ल्याङ्क थियो नि यता थियो होइन, पानी।
यसमा चाहिँ मेरो रिसिभ गरिदिनुहोस् हो। अब तपाईँको डिएमसँग मिटिङ न त म मजाले सबै पढेरै सुनेको थिएँ।
जेरक्स गर्नु पनि भ्याएको रहेछ, ओरिजिनलमै लेखिदिएको रहेछ।
जेरक्स मालिक यहाँ छ नि त, जेरक्स मालिक।
यो जेरक्स त मैले
डेट चाहिँ टेन्डरको हिजो 6 तारिकको चाहिँ सायद गर्दै थियो कि।
तपाईँहरूले यो जुन चाहिँ वाल छ नि, स्टार्ट गर्दा हुन्छ कन्ट्र्याक्टरले अब।
हजुर, पाण्डेलाई
आज उसको सबै हुन्छ टेन्डर।
होइन, पाण्डेलाई मैले फोन गरेको थिएँ कि, अन्त अहिले हामीलाई के अर्डर दिएको छैन भने नि त पाण्डेले।
होइन, मैले त अस्ति भनेको थिएँ त गरिदिनु नि उसलाई।
त्यो हिजो नि मलाई त्यही भन्यो अर्डर।
तपाईँलाई क्या त्यति बेला बात गर्दाखेरि
स्वागत त गऱ्यौँ, फेरि कम्प्लेन पनि गर्छौँ।
त्यसको लागि त
यहाँ पनि छ तपाईँको काउन्सिलर
केही छैन नि, एउटै हो नि।
हाम्रो दालाई त लगाउनु
अतिथि। मजाको भइरहेको छ।
अरे
त्यही त।
विशेष गरेर तपाईँलाई हाम्रो यहाँ गाउँमा तपाईँलाई 32 नम्बर चौडाइमा स्वागत छौँ। र विशेष गरेर यो हो डस्टबिन, यो म्युनिसिपालिटीले बनाएको डस्टबिन हो। यहाँ एउटा छ, एउटा तल छ हो। अच्छा, अब भरेर यस्तो भएको छ, यो उठाउँदैन। यहाँ चाहिँ के भएको छ भनेदेखि यो डोर टु डोर कलेक्सन हाम्रो तल बाबाले उठाउँदै थियो। हामीले यहाँबाट प्रत्येक घरले 50-50 रुपियाँ पनि दिँदै थियौँ र उसले धेरै भयो अब यहाँबाट उठाउनु छोडेको, किनभने उसको सेलेरी भएको छैन अरे। हामीले त दिँदैछौँ नि त, दिँदैछौँ हामीले त यहाँबाट प्रत्येक घरले 50-50 हामीले दिँदैछौँ। तर उहाँ चाहिँ सेलेरी छैन अरे, सेलेरी भएको छैन। हामीलाई सेलेरी 5-6 महिना भयो भने अब यो के हो कसो हामी जान्दैनौँ हो, के हो। अब यो यसले गर्दाखेरि अब यहाँ झोडामा फ्याँक्नु थालेको छ मान्छेहरूले। अब यो झोडामा थालेपछि यहाँबाट यो झोडा आउँछ, यहाँबाट आउँछ, यो पानी बगेर ब्लक भएर तल गाउँ छ, 30, 31, 32 घर छ तल। यहाँबाट जाँदै जाँदै ड्यामेज गर्ने चान्सेस छ। अब त्यसै पनि अब यो पोलिथिनहरू छ, अब पानी बग्ने जग्गा त छैन, त्यसले गर्दाखेरि हामीलाई निकै प्रब्लम छ यहाँ। र यो चाहिँ इमिडिएटली यो चाहिँ उठाइदियो भनेदेखि हाम्रो चाहिँ सोच यो छ, यसमा हामीले ड्याम्मै पोलिथिन लगाइदिने, अब चाहिँ एकदमै ड्याम्मै पोलिथिन बाँधेर हामी लगाइदिने र यो डोर टु डोर जुन चाहिँ कलेक्सन हुँदैछ त्यो चाहिँ रि गराइदियो जाओस् किनभनेदेखि अहिले त्यो बन्द भएकोले गर्दाखेरि सबैले नै यहीँ फ्याँक्नु थालेको छ। यो डम्पिङ।
होइन, विशेष तपाईँको प्रोजेक्ट बन्द भएको छैन कि, यो चाहिँ तपाईँको SWM project भन्छ, सलिड वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट। अब यो प्रोजेक्टको अनुसार चाहिँ घर घरबाट जुन चाहिँ निर्मल बन्धु साथीहरूले उठाउँछ, यो चाहिँ तपाईँको प्रोजेक्ट हो। अन्त प्रोजेक्ट हुनाले गर्दा प्रोजेक्टको पैसा चाहिँ तपाईँको सेन्ट्रलले स्टेटले हामीलाई दिन्छ होइन। अन्त अहिले सेन्ट्रलले त्यो पैसा पठाएकै छैन, नभए त हामीलाई स्यालेरी नदिनु त मन लाग्दैन नि त। स्यालेरी दिनु होइन, सुन्नु, स्यालेरी दिनु मनपर्छ नि त।
अब उहाँहरूले त्यही
स्यालेरी यत्रो काम गर्छ, स्यालेरी त हामीले जसरी पनि प्रोभाइड गर्नुपर्छ। स्यालेरी प्रोभाइड गरेको हामीले, तर कतिसम्म चाहिँ गर्नु, अब पहिलाकै लेओभर छ तपाईँको, 2-3 महिनाको लेओभर भयो, त्यहाँबाट फेरि थपिँदै जाँदा चाहिँ इस्यु भएको। अब यो मे महिनाको यो मिडमा उनीहरूको स्यालेरीको हामीले सबै गरिसकेको छ, यो छोडिदिन्छ स्यालेरी। तर उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट पनि गरेको थियौँ हामीले कि तपाईँहरूले काम गर्दै गर्नुहोस्, स्यालेरीको हामी मेन्टेन गर्दै जान्छौँ, किनभने अलिअलि प्रब्लमहरू छ, इस्युज छ, त्यसलाई हामी सल्भ गर्छौँ भनेर। तर कतिवटा गाउँमा चाहिँ अब जस्तो तपाईँहरूकोमा अहिले उठाउनु छोड्यो भन्नुहुँदैछ, हामीले यो पनि लिभरेज दिएको थियौँ। लिभरेज चाहिँ के दिएको थियौँ भने जसले तपाईँको गाउँबाट पैसा उठाउँदैछ समाजले बरु तिनीहरूलाई स्यालेरी दिँदा नि हुन्छ, त्यतिकै एउटा लिभरेज छोडिदिएको थियौँ। र हाम्रो एउटा जो कर्मचारी छ उसले पनि अलिकति ढिल गर्यो काममा क्या तपाईँको, त्यसले गर्दा उसलाई पनि हामीले चेन्ज गरिदिएको छ। र अब आउँदो यो मन्थदेखिको उपरान्त तपाईँहरूको जति पनि प्रब्लम छ त्यो सल्भ हुन्छ। र विशेष गरी तपाईँले जुन चाहिँ यो इस्यु निकाल्नुभयो डस्टबिनको, अब अहिले मेरो टेन्योरमा चाहिँ मैले के गर्दैछु भने जति पनि डस्टबिन्स छ, डस्टबिन्सहरूलाई हटाएर त्यहाँनिर चाहिँ तपाईँको ब्युटिफिकेसन गर्दैछु।
यो चाहिँ एउटा गाडी आएको।
जस्तो चेयर्सहरू राखिदियो, चौतारा जस्तो बनाइदियो, हेर्नु हुँदै होला, मैले बजारतिर धेरै जग्गामा यो चौतारा बनाइसकेको छ। र तपाईँहरूलाई पनि अगर इच्छा लाग्छ भने यहाँनिर हामी एउटा स्पेस क्रिएट गरेर एउटा ब्युटिफाई गरेर एउटा चौतारा बनाइदियो भने भोलिको दिन मैला पनि फ्याँक्दैन।
हामी त्यो इच्छै छ। फ्याँक्दैन।
र तपाईँहरूको गाउँ गाउँमा जति मैला आउँदैछ त्यो मैलाको के अरे जति त्यो जुन चाहिँ निर्मल बन्धु हुनुहुन्छ उहाँहरूलाई हामी मिलाएर हाम्रो स्यालेरी आउँछ, आएपछि स्टार्ट गर्छ र यो प्रब्लम तपाईँहरूको हट्छ। यो अहिले टेम्परेरी प्रब्लम हो यो तपाईँको कि। अन्त स्यालेरी चाहिँ त्यसरी अड्केको छ, अब सेन्ट्रलले स्टेटलाई दिन्छ, स्टेटको फन्ड हामीलाई आउँछ। अब टु बी भेरी अनेस्ट तपाईँहरूलाई किन ढाँट्नु, अब मलाई पनि त स्यालेरी त जसरी पनि दिउ हुन्छ नि, बिहानदेखि काम गर्छ, तर अब हाम्रोमा पनि फन्डै आएन भने त अब म्युनिसिपालिटीको हालत तपाईँलाई थाहै छ, अब फन्ड जेनेरेट गर्नु पऱ्यो, ट्याक्स दिँदैन पब्लिकले, ट्याक्स दिनु मान्दैन, कतिवटा इस्युज छ।
त्यो त होइन
होइन, मतलब भन्नुको मतलब यो हो कि, भन्नुको मतलब यो 50 रुपिस त पर हेड हामीले त दिँदैछौँ नि त।
तर नसुर्ताउनुहोस्, तपाईँले भन्नुभएको कुरालाई म एकदमै सुने मैले। हजुर, होइन, हामीले उहाँलाई भनेको छौँ कि जति तपाईँहरूले 50 रुपिस उठाउनुभयो
हो लु,
पहिलाको रहेछ।
त्यो तपाईँहरूले गर्दा हुन्छ।
हामीले नदिएको भए पनि लो तपाईँहरूले पैसा दिएको छैन,
तपाईँहरू एकदमै एकदमै होइन
सर एउटा रिक्वेस्ट छ सर, कुनै दिन गाडी आउँदा चाहिँ यो उठाइदिनु।
म्युनिसिपलले उठाउनु छोड्यो भन्नु एउटा पोइन्ट छ। यो चाहिँ इमिडिएटली हो,
होइन, म यो तपाईँको अहिले नै म भनिदिइहालेँ तपाईँको कि।
गाडीलाई छोडेको।
यो चाहिँ भोलि
अन्त
भाइ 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 भन्दा के हुँदैन?
म तपाईँको यो भ्याट
ए भाइ
भाइ नै भन्नु
पहिला
भाइ नै भन्यो भाइ।
गाउँले हो नै
अरू गाउँमा त कति डस्टबिनहरू पनि दिएको रहेछ नि घर घरमा क्या, यस्तो ठुल्ठुलो डस्टबिन। हाम्रो गाउँमा त
त्यो चाहिँ हाम्रो
घर घरमा छैन समाजले
कसै दिएको छैन त।
छैन,
चाहिँ।
हाम्रो गाउँमा छैन है भाइ, यस्तो ठुल्ठुलो डस्टबिनहरू दिएको थियो रहेछ हो, हाम्रो गाउँमा छैन है। त्यसमा राखेर नि यसो हुन सक्छ नि होइन, त्यो नि गर्नु भनिदिनुहोस् है।
ठिकै
तपाईँहरूले सानो सानो त पाउनु भयो, त्यो चाहिँ घर घरको लागि चाहिँ त्यो घर घरमा त्यो ठुलो चाहिँ दिँदैन कि
त्यो सानो त आज एक दिनमै हो, एकछिनमै।
त्यो सानो चाहिँ तपाईँको घरमा दिएको हो कि,
दिएको।
पायो पायो, त्यो त छ।
तर विशेष अब हाम्रो प्रब्लम कहाँ हुँदैछ सुन्नुहोस् है, एउटा इन्ट्रेस्टिङ भनिदिन्छु म।
त्यो त त्यो ठुलो खालको दिन्छ राम्रो नि डस्टबिन है।
तपाईँको डस्टबिन हामीले बाँड्यौँ, बुझ्नुभयो। अब पहिला पहिलातिर बोर्डमा जो जो हुनुहुन्थ्यो उहाँहरूले 50 रुपियाँ गरेर 100 रुपियाँ गरेर डस्टबिन बेच्थ्यो। हामीले डस्टबिन बेचेनौँ, सबलाई फ्री दिएको छौँ। अर्को कुरो तपाईँहरूलाई दिएको डस्टबिन, अब म यो एज अ चेयरम्यान भन्दैछु, not as a layman, के भन्दाखेरि एउटा के पायो भने हामीले स्टडी गर्दाखेरि त्यो डस्टबिन्सहरू चाहिँ तपाईँको घरको पानी थाप्ने, लुगा धुने र तपाईँको चामल आँटा राख्ने हो त्यस्तो बनाइदिन्छ। अब त्यो त हामीले डस्टबिन दिएको नि त, एउटा वेट वेस्ट एउटा ड्राई वेस्ट भएन। हरियोमा चाहिँ वेट वेस्ट हाल्नु पऱ्यो, ब्लूमा चाहिँ तपाईँले ड्राई वेस्ट हाल्नु पऱ्यो र त्यो कलेक्ट
दुईवटा छ।
त्यो फ्याँक्ने जग्गै त भएन अब त हामी त
गरेर ल्याउने हो। होइन, तपाईँको फ्याँक्नुको लागि त्यही निर्मल बन्धु हो, त्यसको अलिकति स्यालेरीको इस्युज छ,
त्यो मान्छे
बिजोग छ त,
त्यो स्यालेरीको इस्युज हामी सल्भ गरिदिन्छ, नसुर्ताउनुहोस्।
एकदमै बिजोग छ हाम्रो गाउँमा।
अब विशेष तपाईँको यो भ्याट चाहिँ म भनिदिन्छु।
त्यो गाडी आउँछ कि मैला उठाउने हजुर, हामी पैसै दिन्छ होइन, हामी उठाएर पैसै दिन्छु गाउँमा लगिदिनु भाइ भने मान्दैन त,
छैन गाडी साडी अब छैन कहाँ।
होइन,
उनीहरूले के भन्छ,
त्यही मान्दैन।
दिने पनि छौँ, दिने पनि छ, नदिएको
कहाँ चाहिँ फ्याँक्नु भयो नि त
होइन, त्यो त
होइन नि त।
कुमारलाई नि, होइन मामा?
हो,
दिन्छ, हामी मामा
फ्याँक्ने जग्गै
यसलाई चाहिँ हामी
बाबालाई दिन्छ, गाडी
भएन त्यसको नि।
ब्लक गर्ने।
त्यही झोडामा फ्याँक्छ, म कति
ल्याइन, गाडीलाई पनि त
फ्याँक्ने
होइन, यो
अब यहाँ झोडा ब्लक भइरहेको,
जग्गै छैन।
राम्रो कुरा गर्नुभयो तपाईँले।
कहाँ कहाँको लाएर यहीँ हाल्छ फेरि।
त्यो झोडा ब्लक भइरहेको छ यहाँ।
यसो डस्टबिनहरू नि त्यो ठुलो खालको नि दिएको राम्रो।
अस्ति त
होइन, तपाईँहरूलाई ठुलो डस्टबिन कतिवटा चाहिन्छ?
चाहिन्छ
गाडी
तपाईँले
17-18 वर्ष 17-18
पब्लिक हाइड्रेन्टकै इस्यु छ।
तपाईँको पाइप अलिक चेन्ज गर्नुपर्ने हाम्रो डिके प्रधानको टाइममा चाहिँ, डिके प्रधानको टाइममा चाहिँ हामीले पाइप ल्याएर यहाँ हालेको छ, तर बिचमा त्यो
यो छ नि भाइ, हामीले सोर्स किनेको पानी खालि खानु पाउँछ हामीले। डिके प्रधानले
डिके प्रधानको टाइममा थियो, त्यहाँदेखि छैन।
त्यहाँदेखिको चाहिँ
लु दिपेन ठकुरीको टाइममा म दिन्छु पानी। कतिवटा चाहिन्छ तपाईँलाई भन्नु ल? पक्का भनेको भन्नु न। म त डाइरेक्ट च्यालेन्ज गर्छु।
3 लाइन 4 लाइन
भन्नुहोस् कति लाइन? चारवटा लाइन होइन? पक्का होइन? तपाईँले यो एउटा कुरो याद गर्नुपर्छ, कोही पोलिटिसियन ढाँटेर जान्छ, बुझ्नुभयो? कोही पोलिटिसियन हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। म कस्तो मान्छे हो भने म हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। अब चारवटा हुन्छ भने हुन्छ।
पहिरो गएको चाहिँ 22मा है, 21मा गएको। 21मा आएर सबै उयो पार्टीको मान्छेहरू आयो, हामी गरिदिइहाल्छौँ भनेर भएकै कुरो अब फ्याक्ट हो। हो, 3-4वटा तिरपाल चाहिँ दियो। त्यहाँबाट यसको यो केही भएको छैन। यसको सायद गरेको होला म्युनिसिपल, किन म्युनिसिपलले दिन्छ भन्यो, त्यही कारणले यिनीहरूले कोही उयो पनि लिएन। यो बाटो चाहिँ यहाँसम्म छ। यो बाटो चाहिँ पैसा लगाएर गाउँकोले
गाउँकोले होइन, यो मैले 20,000 लगाएर यो डल्लै सफा गराइदिएको। गोजीको पैसा लगाएर
नामले ल्याएर चाहिँ
गरे कि सुन न, त्यहाँबाट कति फेरि गयो
बुद्ध जयन्तीको टाइममा
गरेको इमर्जेन्सी होइन, गरेको
यस्तो छ हो। यो त फेरि कति गइसक्यो नि।
होइन, यस्तो नि, एक खेप उसले गर्यो, फेरि पनि गयो त्यो त अब, तर उसले गरेको नि हामीले त गाउनु पर्यो नि त। एक्चुअली त गरेको नि गाइदिनु पर्यो नि त।
32 नम्बर वार्डमा तपाईँको
छैन नि, बाटो छैन। यो बाटो ठुलो बाटो हो नि त।
होइन, तपाईँको यो कामको लागि एकदम माथिबाटै गौरव सर माथि डिपार्टमेन्टबाट पनि प्रायोरिटी।
अब यो गुम्बा, यहाँ गुम्बा छ होइन, पुस्तकहरू घुमाउँछ, बुद्ध जयन्ती घुमाउँछ।
तपाईँले इन्सपेक्सन गरिसकेको रहेछ यो, बुझ्नुभयो?
आउनु भएको,
तपाईँ आउनु पनि भएको रहेछ कि। अन्त यसलाई नै एउटा प्रायोरिटीमा बिचरा उहाँहरूले अलिकति त्यस्तै रहेछ यहाँ कि, तपाईँले त्यो प्रायोरिटीमा कसरी हुन्छ, मसँग अहिले बस्नुहोस् न, अफिस आउँदैछु म।
छैन
ल, त्यहाँबाट यो काम गराइदिउँ न ल, मै आउँछु यहाँनिर। म तपाईँहरूलाई नि मेरो तर्फबाट पनि तपाईँहरूलाई 50 ब्याग सिमेन्ट दिन्छु म यो बनाउँदाखेरि। तपाईँको जति सक्दो बनाउनु सकेन भने पनि दाजु सुन्नुहोस् ल, के भयो भने सपोज सकेन अरे बनाउनु, बुझ्नुभयो? डिपार्टमेन्टले 50 ब्याग 100 ब्याग सिमेन्ट मै दिइहाल्छु, तपाईँको मिलेर हामी मिलेर गरिदिन्छौँ। ल ल भयो।
यो जम्मै गएको छ।
वाल चाहिँ यहाँबाट डल्लै गएको, आपाले ल्याउनु भएको थियो गिटार आएर हो, ऊ डल्लै ढुङ्गाहरू उता
यो चाहिँ आपाले लाउनु भएको।
कता यताबाट बाटो?
रिप्रेजेन्टेटिभ म यो चाहिँ जनाउन सक्छु माथि मन्त्रीसम्म।
हजुर, यहाँबाट त पनि होइन, तपाईँको मुनिबाट हेर्नु यति तपाईँको रिस्की छ कि यो कुनै इन्सिडेन्ट पनि हुँदैछ।
ग्राउन्ड पनि भइसक्यो।
अर्को चाहिँ कस्तो भने यो हो, यसलाई चाहिँ यही चादर लाएर छाड्छ जस्तो नानीहरूलाई यसो खानासाना खानु भने यहाँ पनि
एकताले बनाएको।
एक्चुली अब अहिले हाम्रो राम्रो बिल्डिङ भनेको यो मात्रै हो। अब यता पनि तपाईँको हाम्रो त ग्रिभेन्स चाहिँ यता ब्याक पनि अलिकति हेर्दैछ, ब्याक साइडहरू हेर्नुहोस् न, यति रिस्की छ स्कुल कि तपाईँको। अब यो सबै हामी आफ्नो सेल्फ यहाँ हेर्नुहोस् न, पुरा यो ट्याङ्की पनि रिस्की छ, यो एनी टाइम यहाँ
यसको लागि
हुन्छ।
ल ल, म होइन यो डिसमेन्टलको म गरिदिन्छु।
भाइ अलिकति
अस्ति भनेको मलाई भनेको हो त्यो
भाइ भनेको नि
हो, त्यस्तो छ भने के थाहा।
अस्ति होइन भाइ आउनु भएको त भाइलाई हामीले डिटेल्समा बताइदिउँ भनेको कि
भिजिट गर्नु पऱ्यो गाउँ त होइन। हाम्रो यहाँ तपाईँको 3 गाउँ छ, त्यसलाई 3 गाउँ मिलाएर चाहिँ एउटा घिङ बस्ती समाज चाहिँ हामीले यहाँ खोलेको। अन्त अब तपाईँ फर्स्ट टाइम आउनुभयो हो।
ए हुन्छ, हाम्रो चेयरम्यान हाम्रो वार्डमा हाम्रो गाउँमा फर्स्ट टाइम भिजिट गर्नुभयो है, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। आज हाम्रो लागि अब सरकारै यहाँ आएको जतिको हो है। तर समयको अलिकति कम्तीले गर्दा हामीले अझै मान्छेहरू भेला गर्न सकेनौँ है। हामी अलिकति टाइम पाउँछ भनेको भए त अलिकति अझै हामी मैले भनिरहेको थिएँ बिहान, तर म उहाँ चेयरम्यान साहब आउँदाखेरि चाहिँ भन्छु भने घर घर अहिले नै दुख गर्दै एकछिनमा गरेको मात्रै हो कि अहिले पनि है। र सर्वप्रथम उहाँलाई न्यानो स्वागत साथै अभिवादन गरेर हामी खादा अर्पण गर्दछौँ।
अभिवादनसहित स्वागत गर्दछु।
हुन्छ, तपाईँ लगाइदिनुहोस् न।
यहाँ इन्जिनियर साहब
मेन
एस्टिमेट बनाउने
हाम्रो प्रेसिडेन्ट साहबले।
र पनि तपाईँ आउनुभएको बेलामा हामी एक दुईवटा कुरा राख्न चाहन्छौँ तपाईँलाई है। यस गिङ गाप्ची ग्राम सुधार समिति अन्तर्गत हामी गिङ लेडेन हट्टा, लामा हट्टा र काजी हट्टा र गिङ बजार तिनवटा गाउँ छौँ। त्यसमा लगभग हामी 140 जना मेम्बरहरू चाहिँ छौँ है। 140 जना मेम्बरहरू छ। यो तिनवटा गाउँको, तिनवटा भन्दा पनि चारवटा गाउँको भनौँ भने गिङ लेडेन हट्टा, लामा हट्टा, काजी हट्टा र गिङ बजार, यति गरेर हामी 140 मेम्बरहरू छ है। र अब गाउँ ठुलो भएकोले गर्दाखेरि हाम्रो प्रब्लमहरू एकदमै ज्यादा छ। अब ठुलो गाउँ छ, फैलिएको गाउँ छ। अब बजार जस्तो भए त अब सानो गाउँ के अरे 140 मेम्बर हुनुको लागि एउटा सानो जग्गा चाहिन्थ्यो होला, तर अहिले एकदमै फैलिएकोले गर्दाखेरि चाहिँ अब धेरै नै अब त्यस्तो बाटोघाटो झोडा नालाको धेरै नै प्रब्लमहरू छ अब है। र पनि तपाईँहरूलाई एक दुईवटा म राख्न चाहन्छु है। अहिले अब सबैको हेऱ्यो भने त गाउँमा सोध्यो भने अहिले त अब है यहाँनिर अहिले बसिनसक्नु पार्छ। र पनि एउटा जेनरल कमन प्रब्लम चाहिँ म एक दुईवटा तपाईँलाई भन्न चाहन्छु है। तपाईँलाई लास्ट इयर पनि मैले हाम्रो यहाँ के अरे समाजहरूको मुनिल्लोपट्टि एउटा धेरै नै त्यो बर्खाको पानीले गर्दाखेरि वाल झरेको छ है। वाल झरेर अर्काको आँगनमा गएर उहाँहरूले सोध्यो है। र तपाईँलाई मैले पर्सनली भेटेर एउटा एप्लिकेसन पनि दिएको थिएँ है। तपाईँले एमई साहबलाई पनि भेट्नु भन्नु, उहाँलाई पनि भेटेँ मैले है। र मैले हाम्रो के अरे गौरव शर्माज्यूलाई पनि भेटेँ, दुई तिनपल्ट भेटेँ। अब मैले पनि भेटेँ, अरूले पनि भेट्यो र कोही पनि आउनु भएन यहाँनिर है। हाम्रो यहाँ विजय भाइलाई पनि हामीले धेरैपल्ट देखायौँ पनि है, भन्यौँ पनि है, र पनि हुन सकेन है। र तपाईँ आएको बेलामा अहिले हामीले एप्लिकेसन लेखेको छौँ है। एउटा साह्रो ठुलो पनि छैन, सानो देखाएको त अहिले जेनरल हो, इन जेनरल हो, अब कसैको पर्सनल होइन है। एउटा यहाँनिरै हाम्रो त्यो भएन भने अब विगतमा धेरै साह्रो पर्नु जान्छ, यिनीरै छ समाजहरूको छेउमा छ है। अर्को चाहिँ हाम्रो के अरे पर ठाकुरबाडी मन्दिर अगाडि त्यो पस्नुभन्दा नै त्यहाँनिर एउटा सानो नाली छ कि, यताबाट नालीहरू छ है, तर त्यहाँनिर चाहिँ नाली नभएको कारणले गर्दा चाहिँ बर्खाको पानी चाहिँ बाहिर निस्केर सबै नाली उयो बाहिर जान्छ, त्यो बाटोहरू भत्किने हुन्छ। हुन त माथितिर धेरै नै छ, एउटा तपाईँलाई सानो बताएको मात्रै है, त्यहाँनिर लगभग 25 मिटर जति लामो चाहिँ त्यो छ है। त्यहाँदेखि अर्को चाहिँ के छ, अब यहाँ स्ट्रिट लाइटको है, त्यो स्ट्रिट लाइटको बारेमा तपाईँलाई भन्नुपर्दाखेरि हामीले 2021 सालमा नै एउटा स्ट्रिट लाइटको दिएको थियो है। माथि म्युनिसिपालिटीको इन्जिनियरहरू आएर नै त्यो हाम्रो उयो गरेको थियो, यहाँ भिजिट गरेर हामीले सबैमा गरेको थियो। गरेर गर्दाखेरि लेडेन हट्टा माथिल्लो भागमा 15वटा लाउनु पर्ने थियो है। लेडेन हट्टा तल्लो भागमा यो लाइनमा चाहिँ 6वटा स्ट्रिट लाइटको जरुरी थियो। लामा हट्टामा 15वटा र काजी हट्टा र गिङ बजारमा गरेर 6वटा, कुल मिलाएर 63वटा चाहिँ हाम्रो स्ट्रिट लाइट लाग्नु थियो है। यो 2021मा भएको, अब इन्जिनियरहरू आएर अब तपाईँहरूको हुन्छ नि भनेर भनेको, तर अब विगत केही दिन अगाडि है स्ट्रिट लाइट लाग्ने काम भयो है। तर यहाँनिर यतापट्टि चाहिँ लागेन, लेडेन हट्टा र माथिल्लो लाइनमा चाहिँ लागेन, लामा हट्टामा मात्रै लाग्यो। अब के कारणले त्यो हामी बुझ्न सक्दैनौँ है। त्यहाँदेखि अर्को प्रब्लम चाहिँ के छ भने यो एउटा ट्याक्स बढोतरीको छ है। अब पहिला हाम्रो दार्जिलिङ नगरपालिकाद्वारा यो क्षेत्र चाहिँ स्लम एरिया डिक्लेयर भइसकेको है। अन्त दार्जिलिङ नगरपालिकादेखि एकदमै टाढामा रहेको, अब तपाईँलाई थाहै छ यत्रो टाढो है, बजारमा आउनु जानु हामीलाई धेरै नै टाढो पर्छ है। पहिला हामीले अब 209 रुपियाँ ट्याक्स तिर्दै थियौँ, अहिले 3000 रुपियाँ ट्याक्स तिर्नुपर्छ है। अन्त त्यसको लागि नि हामीले लेखेको थियो, हाम्रो चाहिँ अब कुनै के कस्तो प्रकारले हुन्छ है, तपाईँहरूले यसलाई मिलाइदिनु भने तपाईँको बोर्ड मिटिङमा टाकिदिनु भने यो हाम्रो प्रब्लम थियो है। हाम्रो बजारभन्दा त केही पनि मिल्दैन नि त्यहाँनिर, बजार म्युनिसिपालिटीको केही फेसिलिटी पनि छैन हाम्रोमा। हाउस फर अलको है धेरैवटा स्किमहरू 16-17 जनाको त्यस्तो थियो। हाम्रो सेकेन्ड र थर्ड तक चाहिँ सायद भयो होला, उनीहरूको फोर्थ र लास्ट फेज चाहिँ भएको छैन भनेर उनीहरूको त्यो प्रब्लम थियो। हामीले त्यो नि यहाँनिर लेखेको छौँ है। र अरूको मेरोबाट यति नै है। अब प्रब्लम तपाईँलाई के सुनाउनु, प्रब्लम त छ हजुर, दिन्छु, त्यो पनि दिन्छु कि है।
तपाईँहरूले होइन त्यो रिटर्न छ भने त्यो
हाम्रो अरू मेम्बरहरू पनि केही छ कि है, तपाईँलाई वाक्कै भइसक्यो हुनु त है। ल हजुर हजुर,
बसेर बोल्दा हुन्छ होला। त्यो जुन चाहिँ इस्युजहरू ल्याउनु भयो, अब हेर्नुहोस् हामीले यो हाम्रो कर्तव्य बनिन्छ कि हामीले त्यसलाई फुलफिल गर्नुपर्छ। कहाँनिर हामी फेल खान्छौँ भन्दाखेरि जुन चाहिँ अहिले भर्खर लास्टमा हामीले एउटा कुरा उठायौँ ट्याक्सको, म्युनिसिपालिटी ट्याक्सले नै कुद्छ, र जति पनि तपाईँको बाटो घाटो नाला झोडा जे पनि बनिन्छ ट्याक्सको पैसा हामीले उठाउँछौँ र त्यो पैसामा हामीले एउटा ओन फन्ड बनाएर त्यसरी गर्छौँ र 15 फिनान्सको एउटा पैसा हुन्छ, त्यो पैसालाई हामीले त्यसलाई मिलाएर हामीले काम गर्छौँ।
हजुर हजुर
अब 32वटा वार्ड अलमोस्ट 2 लाख पपुलेसन, अब यत्रो भएको यो म्युनिसिपालिटी हो। जुन तपाईँले अहिले ट्याक्स स्लम एरियाजलाई हामीले अलिकति त्यसलाई घटाउनुपर्छ भन्ने कुरालाई म यसलाई एकदमै तपाईँको कुरालाई म यो समर्थन गर्छु र यो कुरा म बोर्ड अफ काउन्सिलर्समा पनि राखिदिन्छु। विशेष गरी एउटा लेभलमा चाहिँ एक्जेम्प्ट होस् भन्ने चाहिँ म राखिदिन्छु, किनभने अब तपाईँले 209 तिर्दै थियो भने 209 तिर्नुपर्छ भन्ने त मिल्दैन होला, तर अहिले एउटा लेभलसम्म बढाउने म एउटा बोर्डमा राखिदिन्छु, बोर्ड मिटिङमा यो तपाईँको कुरालाई।
हजुर होइन, बढ्नु त बढ्नै पऱ्यो कि, तर अब हजुर हजुर
अन्त विशेष तपाईँको जुन चाहिँ वालको कुरा भन्नुभयो, वाल चाहिँ अहिले कहाँनिर हामीले फेल खाँदैछ भने धेरै अगाडि जब यो आइलाहरू आएको थियो, अन्त म त मन्त्रीलाई गएर भेटेको, किन ढाँट्नु र होइन।
हजुर
अन्त त्यो टाइममा मन्त्रीले भन्नुभयो है 80 करोड जस्तो तिमीहरूको दार्जिलिङको नेताहरूले खाइदियो भनेर। अन्त म त त्यसमै अब बुझ्नु भएन। अन्त अहिले आएर उनीहरूलाई हामीले वालको डिजास्टरको कुरा गर्दाखेरि उनीहरूले यत्रो तिमीहरूकोमा पैसा लान्छ, के गर्छस् तिमीहरूले भन्छ। अन्त मैले ज्यादा पनि मागेको छैन, एउटा लेभल अफ अमाउन्ट मागेको छु। मेरो दार्जिलिङ म्युनिसिपालिटी एरियामा जहाँ जहाँ चाहिँ वाल बनाउनु पर्छ त्यो वाल चाहिँ हामीले गर्छौँ भनेर र उहाँहरूले अग्री गर्नुभएको छ। र अब तपाईँहरूलाई थाहा छ प्रोजेक्ट हालेपछि समय लाग्दो रहेछ। अब म पनि के लाग्थ्यो भने गयो ए बनाइदिइहाल्छ, अब त्यसमा हुँदा चाहिँ एस्टिमेट गर्नु पऱ्यो, त्यहाँबाट प्रोसेस गर्नु पऱ्यो।
हजुर, त्यो बुझ्छु
अब वर्क डनमा कसैले गर्नु मान्दैन होइन, अन्त प्रोसेस गर्नु पऱ्यो, एस्टिमेट गर्नु पऱ्यो। तपाईँहरूको जहाँसम्म मलाई लाग्छ तपाईँ उहाँ बिचरा आउनु भएको सर, अन्त मैले एमीसँग पनि बात गरेको, गौरवसँग, एस्टिमेट चाहिँ भएको छ,
होइन, हाम्रोमा त आउनु भएन, तर मेजरमेन्टको लागि चाहिँ आउनु भयो।
तर होइन एस्टिमेट भएको छ गिङको वालहरू, वाल है हो तपाईँकै वाल होला, किन गिङको वाल भनेर चाहिँ मेरो रिपोर्ट आएको छ।
हजुर
अब उनीहरूले कसरी एस्टिमेट गर्यो कुनै अब आँखाले हेरेरै गऱ्यो कि ननादेखिन, तर एउटा एस्टिमेट चाहिँ मलाई दिएको थियो र त्यो एस्टिमेट अनुसारमा तपाईँको जुन चाहिँ काम छ यो मलाई अहिले एकपल्ट फेरि देखाइदिनुहोस्, म त्यो काम गराइदिन्छु। अन्त अरू सानसानो नालाहरूको कामहरू तपाईँको प्रायोरिटी बेसिसमा हुन्छ, किन 32 नम्बर वार्ड सानो छैन, नभनेको पनि तपाईँको 20-30वटा त गाउँै छ।
हजुर
अब त्यो 20-30वटा गाउँ एउटा पपुलेटेड गाउँ छ फेरि, अन्त स्पार्सली पपुलेटेड छ। तपाईँको जुन चाहिँ अघि भन्नुभयो स्क्याटर्ड छ भनेर, अन्त अब त्यो स्क्याटर्ड एरियामा तपाईँको ड्रेन एउटा घरमा हुन्छ, एउटा अर्कोकोमा ड्रेन हुन्छ, माने सबैको इन्डिभिजुअल ड्रेन त हामीले बनाउनु सक्दैन। कम्युनिटी लेभलको जसको ड्रेन छ कम्युनिटी लेभलमा जसलाई चाहिँ प्रब्लम भइरहेको छ, अब घरको मुनिको ड्रेन बनाइदियो भन्यो भने त गाह्रो पऱ्यो, तर तपाईँको कम्युनिटीमा जो ड्रेन र झोरा चाहिँ एकसाथ कुद्छ, जहाँ चाहिँ तपाईँहरू सबलाई इस्युज हुँदैछ, त्यो चाहिँ म प्रायोरिटीमा गरिदिन्छु। अन्त तपाईँको यो जुन चाहिँ फाइनेन्सियल इयर भयो, यो टाइममा अलिकति अमाउन्टले हामी बनाइदिन्छौँ, नेक्स्ट फाइनेन्सियल इयर आउँछ फेरि त्यो तपाईँको प्रायोरिटाइज गराएर म काम गराइदिन्छु।
हजुर, बिस्तारै बिस्तारै।
तपाईँहरूको वार्डमा काम अलिकति ढिलाइ भयो, त्यसको लागि म सरी भन्छु, तर अब आउँदो समयमा तपाईँको काउन्सिलर पनि एक्टिभ छ अहिले, उहाँलाई म दलाएर हुन्छ कि कसरी हुन्छ तपाईँहरूको गाउँमा अझै काम गर्ने र तपाईँहरूको इस्युजहरू लिएर आउने चाहिँ म तपाईँको काउन्सिलर रिक्वेस्ट गर्छु, अझै इस्युजहरू ल्याओस् र प्रायोरिटीमा काम होस् भनेर। र मेरोमा लिस्ट छ गिङ बजारको त मेरोमा त्यस्तो उयो आएको छैन, प्रब्लम आएको छैन। यो वालको चाहिँ तपाईँको डिजास्टरबाट हालेको छ त, तर अरू नर्मल उयसको चाहिँ आएको छैन गिङ बजारको। अब आज तपाईँले दिनुहुँदैछ, यसलाई म प्रायोरिटीमा गरिदिन्छु काम। र विशेष गरी तपाईँहरूको जुन चाहिँ चारवटा यो गाउँ छ, स्ट्रिट लाइटमा तपाईँको लामाहट्टा के भन्नुभयो लोवर पार्टमा चाहिँ पायो, माथि लाङ्ला उयोहरूमा पाएको छैन यो भन्नुभयो।
हजुर, माथिल्लो पार्टी तलपट्टि
यो तपाईँको हाम्रो प्रोजेक्टको त्यो जुन चाहिँ कन्सेप्टै थियो कि तपाईँको रुरल बेल्टमा हामीले बत्ती दिने, यसको लागि फेरि हामीले आवेदन हालेको छ। अब नेक्स्टमा त्यसको आउँछ, त्यसको काम हुन्छ र त्यति बेलासम्म चाहिँ तपाईँहरूलाई कतिवटा लाइट चाहिन्छ त्यो अलिकति कम्ती लेभलमा मेन्सन गरिदिनुहोस्, ताकि हाम्रो ओन फन्डबाट म मिलाइदिन्छु। त्यो ओन फन्डबाट भनेपछि बुझ्नुहोस्, अब त्यो ट्याक्स उठाएको पैसाबाट अलिकति निकालेर त्यो बत्ती लाउनेपट्टि राखिदिन्छु।
हजुर।
ठुलो प्रोजेक्टको काम आउनुको लागि चाहिँ फेरि तपाईँको प्रोजेक्ट आएपछि लाउनु सकिन्छ। र अहिले चाहिँ तपाईँहरूले मलाई प्रायोरिटीमा कहाँनिर चाहिँ एक्ज्याक्टली लाइट लाउनुपर्छ एकदमै इम्पोर्टेन्ट छ, जहाँनिर चितुवा लाग्छ, भालु लाग्छ, मान्छेलाई हिँड्नु गाह्रो छ, त्यो चाहिँ मलाई लेखेर दिनुहोस् त्यहाँनिरै।
म तपाईँको इमिडिएटली त्यसलाई म काम गराउने ट्राई गर्छु। त्यति चाहिँ भन्नु सक्छु र सम्पूर्णलाई धेरै धन्यवाद मलाई बोलाउनु भयो।
कताबाट? यताबाट होइन, पाइलटहरू हिँड्नु न। तपाईँको हजुर यहाँ अब म त प्रसाका प्रेसिडेन्ट यता
सिक्किमको लागि हो, सिक्किमको लागि
हुन्छ। हजुर ल आउनुहोस्।
यहाँ हाम्रो पुरानो सिनियर मेम्बरहरू हुनुहुन्छ।
लु कर्मै सङ्ख्याले है हजार पनि गरिदिनु।
आदरणीय हाम्रो म्युनिसिपालिटीका चेयरम्यान सर, साथै उहाँका सबै डेलिगेसनहरू, साथै उपस्थित हुनुभएको मेरा ब्लक टूका सबै सदस्यगणहरूमा म सरलाई एकदम हाम्रो गाउँको तर्फबाट एकदम न्यानो अभिवादन, साथै उहाँलाई एकदम हार्दिक अभिनन्दन welcome गर्न चाहन्छु। विशेष अब यति ठुलो लामोतिर त नजाउँ होला, अब खास टु the point भयो। खास गरेर चाहिँ अब हामी 32 नम्बर वार्डको सबसे दार्जिलिङ डिस्ट्रिक्टको 32 नम्बर सबसे लास्ट वार्ड नै हो, गाउँ पनि सबसे लास्ट नै हो। तर पनि हामीलाई अलिकता हाम्रो चाहिँ एउटा गुनासो, सबसे ठुलो कुरो चाहिँ गुनासो भन्दाखेरि हाम्रो सायद अब मरेर जानु आँटिसक्यो होला हामी, तर हामीले यो राम्रो बाटोमा हामीले अहिलेसम्म कोही कुद्नु नै पाएको छैनौँ। यो आरबी गुरुङ रोड भन्छ, तल गिङदेखि लिएर माथि लेबुङसम्म थियो, त्यो पनि पहिला बादमा क्यान्टोनमेन्टले आफ्नो मिलिट्री एरियाले आफ्नो अगाडि गर्यो, बिचमा फेरि कमान्डले गर्यो, अन्त बिचको म्युनिसिपल एरिया चाहिँ हाम्रो यहाँदेखि पनि त्यहाँसम्म त्यस्तै छ। अब गयो भने सबैको ढाँड भाँचिने जस्तो बाटो छ, तपाईँले अहिले देख्नु हुनेछ। तर त्यो चिजको लागि पनि कामको लागि नै सोद्धाखेरि ए भयो भयो, ए पास भयो यसपालि, अब यो बाटो बनिने रहेछ भनेर, त्यो बाटो बनिने अब त्यो कागजमा मात्रै बनिने हो कि अब कस्तो प्रकारले होइन। अब मलाई चाहिँ यस्तो लाग्छ यो म्युनिसिपल एरियाको जुन चाहिँ यो आरबी गुरुङ रोडको बाटो छ, कमसेकम एटलिस्ट हामीलाई यो गिङदेखि हामीलाई यो बुचडीसम्म फुपसेरिङको कमानको गेटसम्म बनाइदियो भने हामीलाई तपाईँलाई एकदम धेरै अति कृपा हुनेछ। धेरै बेसक हामीले सिमेन्टकै बनाइदिनुहोस्, हाम्रो गुनासो चाहिँ त्यही छ। दोस्रो कुरो अब यहाँ हाम्रो गाउँको यहाँ अब सबै गाउँ डेभलपमेन्ट भइसक्यो, तर हाम्रो यो गाउँको बिचको हाम्रो जति नै बाटो छ, गाउँ गाउँमा जाने बाटोहरू छ, त्यो बाटोहरू हालसम्म सायद यस्तो दर्दनाक के अरे स्थिति छ कि अब सायद तपाईँले हिँड्नु भनेको दुईपट्टि पक्रेर हिँड्नुपर्छ। तर कमानमा गयो भने हेर्नु, अरू गाउँमा गयो भने हेऱ्यो भने यति साह्रो डेभलपमेन्ट भइसकेको छ, उहाँको घरको सम्म आँगनसम्ममा सिँढी पुगेको छ, बाटो पुगेको छ। तर हाम्रो गाउँको दुर्दशा, हाम्रो यहाँको झोडी हेर्नुहोस्, यहाँको पानीको झोडी पुरै माथिदेखि क्यान्टिनदेखि झोडी आएर तल बारीसम्म पुग्छ, अरूको नै नोक्सान भइरहेको छ। अब कति चाहिँ त्यो हामीले के अरे यसलाई सेभ गर्नु, त्यो अब आकाशको पानीलाई हामीले केही डाइभर्ट गर्नु केही पनि सक्दैन, त्यो नेचुरल जो जानु छ त्यो जान्छ। तर पनि हामी जति सक्दो कसैको क्षति नहोस् भनेर हामीले चाहिँ म्याचुरली हामीले गर्छौँ, समाजसेवा जस्तै गाउँको तर्फबाट गर्छौँ। दोस्रो यो हाम्रो भन्नुको मतलब चाहिँ यो कि मेरो तर्फबाट चाहिँ हाम्रो सबै हाम्रो मेरो सदस्यको तर्फबाट चाहिँ यो छ कि मलाई अलि हामीलाई चाहिँ अलिकति बाटोको र अलिकति हामीलाई यो गाउँभित्रको बिचमा हिँड्ने बाटोहरू सायद म भाइलाई पनि थाहै छ कति किसिमको यहाँ मुनि अब गाउँमा हाम्रो बुढापाका मान्छे थुप्रै छ, हिँड्नु सक्दैन बिचरालाई, यहाँदेखि तल्लो घरदेखि माथि गयो भनेदेखि एकजना जानुपर्छ, उठाएर ल्याउनुपर्छ। अब उसलाई त्यस्तो छोड्नु पनि हुँदैन, उसलाई घरसम्म पुऱ्याइदिनुपर्छ। त्यस्तो किसिमको दशा छ। बाटो अलिकति एटलिस्ट बाटो सेफ छ भने त अलिकति उनीहरू पनि हिँड्नु सक्थ्यो होला। यहाँ हाम्रो गाउँको यो बुढापाका मान्छेहरूको त गुनासो चाहिँ यही छ कि उहाँलाई चाहिँ सरलाई चाहिँ यही बताइदिनु, यो हाम्रो के अरे गाउँको यो बाटोघाटो अलिकता भित्रको बाटो चाहिँ अलिकता मर्मत गरिदिने र सबै कुरो यो गराइदिने, यो चाहिँ तपाईँलाई उहाँहरूले नै अनुरोध गर्नुभएको छ, उहाँहरूले बताइदिनु भनेको छ। त्यही कारण उहाँको तर्फबाट मैले साथै यो गाउँको सबै सदस्यको तर्फबाट यो मेरो हाम्रो एउटा मेन रोडको बाटो र दोस्रो हाम्रो यो गाउँभित्रको हेर्नुहोस्, अब तपाईँले भाइलाई उहाँ भाइलाई थाहा छ यो कस्तो यहाँ झोडा नि कस्तो झोडा छ, त्यो अस्ति राति मिटिङ हुँदाखेरि झोडा पनि हामीले देखाइदिएको, उहाँलाई देखाइदिएको। हामी सबै तपाईँहरूप्रति नै छौँ, सदा नै हामी रहनेछौँ। तपाईँले हामीलाई अलिकता एउटा गाउँको अलिकति उयसको लागि पनि गरिदियो भने अति ठुलो कृपा हुनेछ।
उहाँ पनि उठेर बोल्नुभयो, म उठेर बोल्छु। विशेष आज समाजमा वरिष्ठ यहाँकाहरूलाई म नमन गर्छु र आज जुन प्रकारको एउटा हामीले भ्रमण गऱ्यौँ, एउटा भ्रमण चाहिँ हाम्रो यहाँ रिप्रेजेन्टेटिभ हाम्रो है पार्टीका दावा लगायत हाम्रा काउन्सिलर साहब ज्यू उहाँहरूले एउटा आवेदन मलाई दिनुभएको थियो कि तपाईँले 32 नम्बर वार्डलाई एकपल्ट भ्रमण गरेर हेर्नुपर्छ, बुझ्नुपर्छ, यहाँनिर अझै समस्याहरू धेरै छ समस्याहरू। त्यो भनेर चाहिँ आज हामी यहाँ निक्ल्यौँ र धेरै समस्याहरू छ र धेरैवटा हामीले समाधान पनि गरेको रहेछौँ र धेरैवटा निक्लेर पनि आइहाल्यो नयाँ नयाँ। र विशेष गरी हामी जब बोर्डमा आए पश्चात हाम्रो एउटै के भने मोटिभ थियो कि दार्जिलिङ जति पनि हाम्रो भेगमा जति पनि फ्रिन्ज एरियाज छ, जति पनि रुरल पार्ट छ, त्यहाँ चाहिँ हामीले डेभलपमेन्टको काम गर्नुपर्छ भनेर। र त्यो भन्दा भन्दै अब धेरै छ, तपाईँको 32वटा वार्ड छ र 2 लाखभन्दा ज्यादा हाम्रो पपुलेसन छ र त्यसलाई मिलाउँदै मिलाउँदै गर्नुपर्ने हुन्छ। र पहिला हामीले कन्सन्ट्रेट गऱ्यौँ, बजार एरियामा कन्सन्ट्रेट गऱ्यौँ, हेर्नु नै भयो होला धेरैवटा जग्गामा हामीले जुन चाहिँ जग्गाहरू चाहिँ एकदमै अव्यवस्थित थियो, त्यो जग्गाहरूलाई व्यवस्थित बनाएर अहिले तपाईँहरू बजारहरू जाँदाखेरि क्याभेन्डर्सको त्यहाँ बस्नु, तपाईँहरू एरिया तपाईँहरूलाई विशेष गरी त्यहाँको माहौल हामीले चेन्ज गर्न सक्यौँ र हकर्सहरूलाई हामीले सेटलमेन्ट गराएर त्यहाँको माहौल चेन्ज गर्नु सक्यौँ। र हाम्रो कन्सन्ट्रेसन के थियो भने पहिला दार्जिलिङ एरिया टाउन एरियालाई अलिकति हामी सपारेर त्यहाँबाट हामी फ्रिन्ज एरियाजमा जानुपर्छ जति पनि रुरल बेल्टमा भनेर। र अब अहिले हामी रुरल बेल्टबाट निक्लेको छौँ र फर्स्ट काम हामीले के गऱ्यौँ भन्दाखेरि रुरल बेल्टमा हामीले बत्तीको काम गरेको छौँ। तपाईँहरूलाई अहिले रोड लाइन आएको छ, यो रोड लाइनले अलिकति सुविधा त पायो होला, तपाईँहरूकोबाट अपेक्षा राख्छु पायो भन्ने, किनभने यो रोड लाइन ल्याउनुको लागि बहुत हामीले दुःख गरेर लिएर आएको र यो रोड लाइन जति पनि रुरल पार्ट छ हामीले रोड लाइन चाहिँ दिने भनेर चाहिँ अहिले तपाईँहरूको एरियामा रोड लाइन आयो, तपाईँहरूलाई हिँड्नु अलिकति सुविधा भएको छ। तपाईँको जति पनि यो जङ्गली जनावरहरू आएर तपाईँहरूलाई परेसान गर्थ्यो त्यो पनि अहिले हटेर गएको छ। त्यसले गर्दा हामीले यो गर्नु पायौँ। र जुन तपाईँहरूको सानसानो यो बाटो छ, पौनी रोड्सहरू छ, जहाँनिर रेलिङ लाउनुपर्छ, बुजुर्ग हाम्रो जति पनि हाम्रो बुजुर्गहरूलाई हिँड्न असुविधा छ, त्यो चिजलाई फेरि हामी रेक्टिफाई गरेर फेरि हामी काम गर्छौँ। र तपाईँहरूको पनि आवेदन यहाँ छ होला, ठुलो समाजबाट आएको होला यहाँ हाम्रोमा पनि, र म त्यो पनि एकपल्ट हेरेर र तपाईँहरूको कमिसनर छ, कमिसनरलाई म सोध्छु कहाँनिर चाहिँ तपाईँहरूको रेलिङहरू लाउनुपर्छ, हिँड्नु कहाँ असुविधा छ, उहाँले पनि एकपल्ट आएर सर्वे गरिदियोस्। र मसँग अहिले इन्जिनियर पनि छ, इन्जिनियरलाई पनि मैले लिएर आएको छु, पर उहाँ बसिरहनु भएको छ, उहाँसँग पनि अहिले म हिँडेर जाँदाखेरि कतिवटा कुरो सर्वे गर्छु र विशेष हुनुसक्ने काम म तपाईँहरूको चाँडै गरिदिन्छु भन्ने एउटा वचन राख्दै मेरो यो वचन पनि यहीँ टुङ्गाउँदछु र मेरो वक्तव्य पनि यहीँ टुङ्गाउँदछु र यहाँबाटै बिदा पनि माग्छु।
त्यो पास भइसकेको छ, वर्क अर्डर पनि निस्किसकेको छ, दावालाई थाहा छ, त्यो चाहिँ हाम्रो उसलाई पनि थाहा छ, तर त्यो चाहिँ किन नदिनु भएको भन्ने चाहिँ मेरो गुनासो। म प्रेसिडेन्ट हो यो मुनिको,
यसलाई थाहा छ।
त्यो चाहिँ तपाईँको पहाडी समाधानबाट पसेको
मलाई थाहा छैन त्यो चाहिँ।
म चाहिँ यो पार्टीको भाइस प्रेसिडेन्ट हो।
छ। हजुर,
त्यो मैलाको गाडी आउँदै थियो। अन्त अहिले चाहिँ हाम्रो घर घरमा हामीलाई पुरा प्रब्लम भइसक्यो, मैला फ्याँक्ने जग्गा छैन। जस्तै हामीले अब ड्राई कुरा त हामीले जलाएर अब सबै बारी होइन, गाडी नै छैन, अब हामीलाई मजबुर भइसक्यो नि त।
नचलाउनुहोस्, नचलाउनुहोस्,
अन्त त्यही कारणले चाहिँ महिनामा हजुर आएको छैन कि आउँदैन, महिनामा हामीलाई दुईपल्टै दिनुभयो भने नि अब हामी मैला चाहिँ अब है होइन,
गाडी आएको छैन, एक दिन पनि आउँदैन, एक दिन पनि आएको छैन योपट्टि है।
आएको छैन एक दिन पनि।
पहिला त आउँथ्यो कि अहिले कति भयो?
एक दिन आएको छैन, 2 महिना बेसी भइसक्यो।
मार्चमा चाहिँ आयो।
प्रेसिडेन्ट साहब कहाँ हुनुहुन्छ? प्रेसिडेन्ट बस्नुहोस्, प्रेसिडेन्ट साहब आउनुहोस्, प्रेसिडेन्ट साहब बस्नुहोस्,
हाम्रो पार्षदज्यू
इन्जिनियर साहब
र पहिल्यै भ्रमणमा 32 वार्डको सम्पूर्ण गाउँ समाज भ्याएर यहाँ आइपुग्नु भएको र सर्वप्रथम त हजुरलाई यहाँसम्म पाउँ कष्ट गरेर आइदिनु भएकोमा, आफ्नो बहुमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा हजुरलाई आन्तरिक हृदयबाट सम्पूर्णबाट धन्यवाद चढाउन चाहन्छौँ। र यो सभा भेटवार्ता नै भन्ने एउटा सभाको रूपमा छौँ। त यस सभा या कुनै पनि सभालाई सञ्चालन गर्नुको निम्ति एउटा सभापतिज्यूको अनुमति लिनु जरुरी हुन्छ र उहाँको खाँचो पर्नु जान्छ। र त्यसरी नै यस भेटवार्ता सभालाई सञ्चालनको निम्ति हाम्रै नवप्रभात समाजका सभापतिज्यू श्रीमान कुमार थापाज्यूलाई सञ्चालनको निम्ति म नियुक्त गर्दछु र उहाँबाट अनुमति लिँदै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ नगरपालिका बोर्डका चेयरम्यान श्रीमान दिपेन ठकुरीज्यूलाई सर्वप्रथम त हामी स्वागत जनाउन चाहन्छौँ र लगायत उहाँसँग आउनुभएका सम्पूर्ण आदरणीय टोलीलाई हामी खदार्पण गरी हामी सम्पूर्ण अप्पर काजीहट्टा, किङ बजार लगायत नवप्रभात समाजका सम्पूर्ण सदस्यको तर्फबाट खदार्पण गरी यस गाउँमा पाउँ कष्ट गरी हजुरले आगमन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै सर्वप्रथम हामीबाट त अहिले यहाँनिर हामी हजुरलाई जानकारी दिन चाहन्छौँ कि कमसेकम हामी 25 देखिको 27 घर हामी यहाँबाट 32 वार्डमा भोटरहरू छौँ र लगायत हाम्रो साइलेन्स भोटर लगाएर हामी कमसेकम 100 देखि 110 भोटर यहाँको छ हाम्रो। तर यो सम्पूर्ण गाउँ र यो अप्पर भेग चाहिँ हामी कम्प्लिटली नै सभासदको चुनावको बेलामा हामीले भारतीय प्रजातान्त्रिक मोर्चाप्रति हामी समर्पित भएको हौँ। त्योभन्दा अगाडि हामी कुनै पनि राजनीतिक झन्डाहरू लिएर हामी कुनै पनि पार्टीमा थिएनौँ। जसले जहाँ भन्यो त्यहाँनिर हामीले भोट हालेर आएको सिधा कुरा हो। तर अहिले हामी छाप लागेर बसेको त जिन्दगीमा पहिलो पटक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो, यो म गर्वले भन्न सक्छु। र साथसाथै यहाँनिर नगरपालिकामा हामीले भोट हाले पश्चात हामीले के के उपलब्धि पायौँ त्यो पनि मैले हजुरलाई बताउनु एकदम अनिवार्य छ। आज भन्दाखेरि अगाडि तपाईँको सामने तपाईँको बायाँपट्टि ट्याङ्की देख्नुहुँदैछ। यो ट्याङ्की चाहिँ तपाईँको आजभन्दा पहिला कुन सालको कुरो हो त्यो हाम्रो के कुरामा हो, के कुरामा आरती कुरामा जब यहाँनिर उठ्नु भएको थियो कमिसनर भोटमा, त्यति बेला उहाँले जित्दाखेरि तै उहाँले केही इँटा र केही सिमेन्ट बलुवा हामीलाई दिनुभएको थियो।
80 कति छको आरती कुरामा कमिसनर हुँदा
तर गर्ने खर्च र काम चाहिँ सबै हाम्रै समाजको मान्छेले गरेको। त्यो एउटा नगरपालिकाको पहिलो चिन्ह त यो हो। उसको बादमा धेरैलाई हाम्रो गाउँ समाजले जितायो तर उपलब्धि भनेको केही पनि पाएनौँ।
आज हामी यहाँ सभामा विशेष हाम्रा गाउँका यो कति यो जुन यो साफसफाइ अभियानमा यहाँ काम भइरहेको थियो, आज यो धेरै महिनादेखि चाहिँ 2-3 महिनादेखि यो रोकिएको छ र यसको लागि चाहिँ गाउँघरमा एकदमै मैला कुचेला फेरि पहिला जस्तो नै बढेर गइरहेको छ। यो गिङ बजारदेखिको लिएर यो गाउँघर आफ्नो घर अगाडि त यो पहिला जस्तै सफा नै छ, तर जहाँ जहाँ झोडाहरू छ, जहाँ जहाँ अगाडि त्यो बाटोहरू छ, एकदमै मैलाको रासहरू देखिन थालेको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ आज तपाईँहरू जुन नगरपालिकाका हाम्रा आदरणीय हाम्रा नगरपालिकाका जुन चेयरम्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी सम्पूर्ण गाउँबाट चाहिँ यसलाई फेरि पहल गरिदिने हामी निवेदन टक्राउँदछौँ।
गिङ बजार त अब हाम्रो क्यापिटल भन्दा नै भयो, बिच घरे कहाँ भन्दा गिङ बजार भनेर चिन्छौँ। तर गिङ बजारको इज्जतको साथसाथमा हाम्रो काजीहट्टा बिच घरेको पनि इज्जत जोडिन्छ। त्यसले गर्दा यो बजार इलाका साह्रै मैला हुन थालेको छ। कारण हाम्रो निर्मल बन्धु निर्मल साथी एब्सेन्ट भएकोले गर्दाखेरि, एब्सेन्ट हुनुको मुख्य कारण सबैले जानकारी भएकै हो, 5-6 महिना विगतदेखि पेमेन्ट भएको छैन होइन। त्यसको खुदै मर्ममा पर्नुहुने हाम्रो दिदी गोमा दिदी, साथै हाम्रो यता बाबा माइजू, उहाँले छोटा गिङको गर्नुहुन्थ्यो, उहाँको भाइ बिमार छ, भाइले गिङ बजार गर्नुहुन्थ्यो, हाम्रो इलाका हेर्नुहुन्थ्यो र उहाँहरू पनि यही विषय लिएर मलाई सोध्नुहुन्थ्यो। मैले भनेको थिएँ यो विषयमा डिस्कस भएको छ, केही समयमा तपाईँहरूको रहल राशि आउनेछ, मैले उहाँहरूलाई जानकारी यो दिएको छु। र पनि उहाँहरूलाई मैले सामने ल्याएर बोल्नु कारण चाहिँ मैले बताएको रहेछु भनेर उहाँलाई मैले प्रुफ दिनु मात्र चाहेको हो। हाउसिङ जो हाम्रो नगरपालिकाको मार्फत हामीले जो घर पहिला पाएको थियौँ त्यसमा बिचरा गोमा दिदी बहुतै निधि हो, दिदी र भाइ खाल्छ घरमा, उहाँको आउने केही पनि जोगाडहरू छैन।
हामीले पैसा 25,000 बुझाएकोमा 10,000 त निकाल्यौँ, अब त्यत्रो त्यत्रो हाम्रोमा थिएन। हामीले धेरै भयो पैसा बुझाएको पनि, योभन्दा अगाडि पनि हामीले 5 वर्ष भयो होला एउटा कागज बुझाएको थियो घरको लागि, हाम्रो नाम निशानै आएन।
कुन चाहिँ सालमा? होइन, तपाईँले पैसा बुझाएको
पैसा बुझाएको कहिले सुभाष 1 वर्ष ज्यादा भयो अस्ति, हजुर 23 त्यस्तै होला।
2023।
अन्त बुझायो हो, अब घर आयो अरे भन्छ। हुनु त हाम्रो बोलिदिने नभएर नि होला, किनभने हामी डेली किशोर भोटिया छ घरको उयसमा चाहिँ, अन्त 100 रुपियाँ गाडी भाडा खर्च गरेर जान्छ, कोही बेला को भेट्दैन, कोही बेला सुभाष गुरुङ हजुर।
नाम के तपाईँको?
अन्तखेरि हामी जाँदा पनि अहिलेसम्म हाम्रो केही उयो छैन, हाम्रो बोलिदिने पनि नभएर होला हो, हाम्रो घरको कन्डिसन पनि ठिक छैन।
हुन्छ, यस्तो छ कि तपाईँको विशेष अब जुन चाहिँ हाउस फर अलको कुरा गर्नुभयो, बस्नु बस्नु बुझेँ मैले।
हजुर।
कुरा के छ भने तपाईँको फन्ड रिलेटेड इस्युजहरू थियो, र अस्ति हामी एउटा डेलिगेसन क्यालकाटा गएर सबै मिलाएर आएको छौँ। र अब उपरान्त जतिजनाको पैसा पसेको छैन, विशेष गरी नयाँ जतिजनाले अकाउन्ट खोल्नु भएको छ उहाँहरूको पैसा नपसेको मेरोमा तपाईँको एउटा लिस्टै छ।
हजुर
अन्त त्यो लिस्टको रेक्टिफिकेसन गरेको छौँ। र तपाईँको विशेष गरी वार्ड नम्बर अब 32को इस्युज भइहाल्यो, त्यस्तै अरू वार्डको पनि छ कतिवटा नपस्नेहरूको।
हजुर हजुर
अन्त त्यो हामीले अब हेर्नुहोस्, म चेयरम्यान भए पनि मलाई कतिवटा कुरो डिपार्टमेन्टको याद हुँदैन र तपाईँहरूले नै ग्रिभान्सेस यसरी मलाई दुःख सुनाउनु भयो भने मलाई थाहा हुन्छ।
हजुर हजुर।
र आज मैले तपाईँको बात थाहा पाएँ र कमिसनरले पनि यो कुरा ल्याउनु भएको थियो, उहाँले पनि ल्याउनु भएको थियो दाजुले।
अस्ति हामी पनि गएको थियो, नानीलाई भेटिकन आयौँ हो।
र अन्त तपाईँको जुन चाहिँ जति पनि पेन्डिङ इस्युज छ तपाईँको हाउस फर अलको, अब यो मेको लास्ट विकभित्रमा त्यो सल्भ हुँदैछ। त्यो तपाईँहरू टेन्सन नलिनुहोस्, फन्ड आउँदैछ, बुझ्नुभयो।
हजुर, हाम्रो त एउटा पनि पसेको होइन, नयाँ हो। हजुर
अनि जति फन्ड आयो हामीले त्यसलाई मिलाउँदै रिलिज गरिदिएको छौँ।
हजुर
तर जसको नयाँ ओपन हुँदैछ उनीहरूको चाहिँ हामी एकसाथ रिलिज गर्छ भनेर एउटा फन्ड पर्खिरहेको छ।
हजुर, हाम्रो त नयाँ हो नि, हाम्रो त एउटा पनि उयो भएको छैन।
भयो, तपाईँको बुझेँ मैले होइन।
हजुर,
हाउस फर अलको इस्युजलाई हामी सल्भ गर्दैछ। तपाईँको जुन चाहिँ निर्मल बन्धुको भन्नुभयो होइन, निर्मल बन्धुको के भएको छ भन्दाखेरि निर्मल बन्धुको चाहिँ सेन्ट्रलकोबाट चाहिँ पैसा आउनुपर्छ, सेन्ट्रल गभर्मेन्टबाट स्टेटलाई आउँछ, स्टेटले म्युनिसिपालिटीलाई पठाउँछ। एउटा सर्टन पर्सेन्टेज म्युनिसिपालिटीले तपाईँहरूकोबाट उठाएर त्यो पैसा फेरि त्यहाँ कम्पाइल गरेर तपाईँको स्यालेरी दिनुपर्छ। अब पहिलाको जुन चाहिँ एउटा ले ओभर छ, जुन चाहिँ 3 महिनाको स्यालेरी नदिएको, त्यो पनि हाम्रो उयसमा आइपुग्यो सोल्डरमा। अब त्यसलाई अगाडि बढाउँदै लाँदाखेरि तपाईँको 5 महिना कतिको भएको छ, मैले साइन गरिदिएको छु हिजो अस्तिको दिन।
2 महिना चाहिँ हामीले काम गर्नु छोड्यो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले काम गर्नु छोड्नु हुँदैन थियो। काम गर्नु छोडेपछि के हुन्छ सुन्नुहोस् मेरो, काम गर्नु छोड्नु भने यो एउटा प्रोजेक्ट हो, यो कुनै तपाईँको म्युनिसिपालिटीमा तपाईँले जब पाउनु भएको होइन, यो प्रोजेक्टको अनुसारमा तपाईँहरूले काम पाउनु भएको हो। विशेष हामीले कसलाई दिएको छौँ भने लेडिजहरूलाई, जसले चाहिँ घरमा बसेर हाउसवाइफ हुनुहुन्थ्यो, उहाँले एटलिस्ट केही न केही आफूले गरोस् भनेर चाहिँ हामीले यो तपाईँहरूलाई लेडिजहरूलाई विशेष प्रिफरेन्स दिएको र लेडिजहरूले काम गरेको। अझै हाम्रो बोर्डले हामीले के गर्यौँ भने तपाईँहरूले 2 दिन 3 दिन उठाउँदा नि हुन्छ भनेर, तर तपाईँको स्यालेरी काटिँदैन, तपाईँ हप्ताभरिको छुट्टीको काटिन्छ र जुन चाहिँ गभर्मेन्ट हलिडे हुन्छ त्यसको काटिन्छ, त्यो उताबाट नै हामीलाई नोटिफिकेसन छ। तर तपाईँको जति पनि तपाईँले काम नगरे पनि तपाईँको स्यालेरी माने त्यो दिनको वेज पस्छ, बुझ्नुभयो। त्यतिको हामीले लिभरेज गरिदिएको थियौँ। तर अब हामीलाई पनि बाध्यता छ, हामी तपाईँले काम गर्नुहुन्छ पैसा दिनु त हामीलाई कति मनपर्छ अब, तर हाम्रोमा फन्ड आएन भने दिनै सक्दैन, नभने यो 30-32 लाख रुपियाँको स्यालेरीको इस्युज छ। अन्त त्यसले गर्दा अब तपाईँहरूलाई म अब के भन्नु, म सरी भन्छु कति महिनाको पाउनु भएन, तर तपाईँको भोलि नभए पर्सिभित्रमा तपाईँको 2 महिनाको स्यालेरी रिलिज हुँदैछ। अब तपाईँहरू काम गर्नुहोस्, रिलिज हुँदैछ। अब काम गर्नु भएको छैन र मेरोमा रिपोर्ट आयो भने मैले तपाईँहरूलाई निकाल्नुपर्छ, तपाईँको बदलीमा अर्को मान्छे हाल्नुपर्छ। अब यत्रो त गर्नुभयो, तपाईँको 5 महिनाको स्यालेरी बिस्तारै बिस्तारै त्यसलाई कभरअप गर्दै आउँछ। अब तपाईँको 2 महिनाको स्यालेरी चाहिँ यो 2 दिनभित्रमा तपाईँहरूको पस्छ।
हाम्रो मन्दिर पनि छ, गुम्बा पनि छ है, यहाँतिर हाम्रो मस्जिद चाहिँ माथि छ, तर यहाँनिर एउटा चर्च छ। चर्चको नगरपालिका पार्षदसँग म गएको हिजो चेक पनि गराएँ, त्यहाँ लाइटहरू सबै छ, तर एउटा लाइट नभएकोले गर्दाखेरि एउटा मात्र लाइटको जरुरत छ र त्यो लगाइदियो भने त्यहाँ पनि एउटा चर्च पनि उज्यालो हुनेछ। त्यो हजुरले अलिकति त्यसमा पहल गरिदिए राम्रो हुने थियो।
चर्च पनि।
र अर्को कुरो, यो विषय लिएर म नगरपालिका पार्षद अध्यक्षज्यूकोमा गएको हो, एउटा सामाजिक सेवा भावले कि जति पनि यो नगरपालिकाबाट पाउने घरहरूको जब सर्वे हुन्छ, यो हजुरसँग बसेर डिस्कस पनि भएको, सभासदसँग म गएको थिएँ। यो सर्वे आउने दिनहरूमा त अगर हुनसक्छ भनेदेखि चाहिँ जो हाउसिङ डिपार्टमेन्टको जो पनि हुनुहुन्छ उहाँकै मार्फत कुन गाउँमा जानुपर्ने त्यो गाउँको समाजको एक्जिक्युटिभ बडीसँग मिलेर सर्वे गरे भनेदेखि चाहिँ पक्का निधिको नाम चाहिँ आउनु सक्छ। त्यो भयो भनेदेखि जो गरिबले पाउनुपर्ने हक चाहिँ पाउँछ, नत्र भनेदेखि यो कम्प्लेन मैले हजुर समक्ष पहिला पनि गरेको टेबलमा आएर कि एउटै मान्छेको दुईवटा तिनवटा घर आइसक्यो, जसको बिल्डिङ माथि बिल्डिङ छ उसले घर पाइरहेको छ, अन्त गरिब चाहिँ गरिबको गरिबै छ, त्यो गरिबलाई त हामीले कसरी उठाउनु? यो कहाँ गल्ती हुँदैछ भन्दाखेरि जो सर्वे गर्नु आउँछ भनेदेखि त उसले गल्ती गर्दैछ नि त।
उसले भाइबन्दी गर्दैछ, उसले नाम टिपेर लाँदैछ आफ्नो आफन्तको। त्यसले गर्दा हाम्रो गरिबलाई हाम्रो लेभलमा हामीले ल्याउन सकेको छैनौँ। गभर्मेन्टले दिएको चिज त एउटा गरिबलाई कमसेकम माथि उठाउनु लागि हो नि त, तर त्यो गरिबकोमै पुगेन भनेदेखि फेरि हामी प्रतिनिधि भएर बस्नु त कोही फाइदै भएन। अर्को यो गिङ इलाकामा पनि छ 2-3 जग्गा, तर त्यहाँ पहिला कल थियो बाटोमा, पानी सबैले पिउनु पाउँदै थियो। अहिले त्यो कलको आधी पाइपै हराएर अहिले त्यो पानी घर घरमा पसिसकेको छ। उसले चोरेको होइन, तर त्यो पाइपै छैन, बग्नुभन्दा उसले तानेर लान्छ नि।
पब्लिक हाइड्रेन्ट र उयसको पब्लिक हाइड्रेन्ट हामीले दिँदैछौँ। अझै तपाईँहरूलाई गाउँमा पब्लिक हाइड्रेन्टको जरुरी छ भने तपाईँहरूले ल्याउनु सक्नुहुन्छ। पब्लिक हाइड्रेन्टको अझै आवेदन दिनुहोस्। र अर्को तपाईँको गाउँमा अब एउटा हामीले प्रोजेक्ट गराउँदैछौँ फायर हाइड्रेन्टको। फायर हाइड्रेन्टको समाजलाई धेरै जरुरत पर्छ। कोही बेला तपाईँको गाउँमा केही एक्सिडेन्ट होला, त्यो आगोहरूको केही एक्सिडेन्ट भयो भने गाउँमै फायर हाइड्रेन्ट छ भने तपाईँको समाजले नै त्यसमा पाइप जोडेर तपाईँहरूले निभाउन सक्नुहुन्छ। र यो त जुन चाहिँ कुरा गर्नुभयो यो यसको अगेन्स्टमा मै हो। पहिला कुरा उठाउने कि बिल्डिङमाथि घर हुनेले पाउँदैन, यो गरिबको लागि आएको एउटा सहुलियत हो र गरिबको सहुलियत गरिबले पाउनुपर्छ भन्ने जुन चाहिँ कुरा हो यो उठाउने मै हो बोर्डमा। त्यही कारणले मेरो टेन्योरभरिमा मैले जति सक्दो ट्राई गरेको छु बिल्डिङमाथिको घरलाई म हाउस फर अल दिँदिनँ र जसकोमा अलरेडी हाउस फर अल आएको छ उनीहरूलाई म हाउस फर अल प्रोभाइड गर्दिनँ भनेर मैले भनिसकेको कुरो हो। र तपाईँले आज राम्रो कुरो जनाउनु भयो, यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। र हाउस फर अल जति पनि छ हामीले बिपिएल क्याटेगोरीलाई खालि टार्गेट गरेर गरेको छौँ।
पहिलो पटक आउनुभयो, तर यो यसको दाम त कम्ती नै होला, तर यसको मान चाहिँ हजुरले राखिदिनुहुन्छ भन्ने आशा छ है। र यो सानो हजुर यो हाम्रो सबै सम्पूर्ण यहाँ उपस्थितको तर्फबाट हजुरको सुस्वास्थ्यको कामना गर्दै, सफलता कामना गर्दै हाम्रो प्रेसिडेन्ट साहबज्यूको तर्फबाट उहाँलाई यो मोमेन्टो सानो।
म अफिसमा राख्छु नि। धेरै धन्यवाद।
सर, इन्जिनियर साहब हुन्छ, अनि एकछिन तपाईँ पनि यता हुनुहुन्छ। र हाम्रो वार्ड कमिसनरज्यू त हाम्रो आफ्नै गाउँको छोरा र भाइ हो, उहाँलाई पर्दैन, भर्खर गोल्डन जुब्लीमा उहाँलाई हामीले निम्ताएकै हो। तर हाम्रो इन्जिनियर साहबको ऋण तिर्नु बाँकी थियो, हामी सौभाग्य छ कि उहाँलाई हजुरले ल्याइदिनु भयो र हजुरको यस गाउँमा जो दिनुभयो हामीलाई सहयोग, त्यसको निम्ति आभारी हामी रहँदै हजुरको सुस्वास्थ्य र सफलताको कामना गर्दै हाम्रो उपसभापतिज्यूको तर्फबाट उहाँलाई सानो स्मरणीय।
अन्त तपाईँहरूको गाउँ समाज यहाँ छँदैछ होइन, एउटा रिक्वेस्ट गर्छु तपाईँहरूले अब पहिलाको हाम्रो ट्रेडिसन फलो गर्नुपर्छ। मगमा पानी दिने, प्लास्टिकको यो नचलाउने, यसलाई ब्यान गर्नुहोस्, टोटल्ली ब्यान गर्नुहोस्।
सही कुरो हो, सही कुरो। यो पनि एउटा ज्ञानको कुरो हो।
यो तपाईँहरूको फङ्सनमा पनि युज नगर्नुहोस्।
सही हो, यसले नोक्सान गर्छ।
त्यो 20 लिटरले ठुल्ठुलो जार हुन्छ नि, जार ल्याउनुहोस्, जार ल्याएर त्यो कल बनाउनुहोस्, कल बनाइहाल्छ, त्यो बनेकै हुन्छ, त्यो युज गर्नुहोस्। पेपर कप युज नगर्नुहोस्। उहिलेको सिस्टम यो के अरे तपाईँको स्टिलको ग्लास त्यो युज गर्नु। मलाई स्टिलको ग्लासमा पानी दिनुहोस्, यो नचलाउनुहोस्।
होइन, हामीले सोच्नु चाहिँ सके।
नमस्कार। विशेष हाम्रा 32 नम्बर वार्डका सम्पूर्ण जनसाधारणलाई र विशेष हाम्रा वार्ड कमिसनर श्री हाम्रा भाइ विजय गजमेरज्यूलाई र त्यहाँका सभासद हाम्रा योगेन्द्र प्रधानज्यूलाई र सम्पूर्ण हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका सदस्यगणलाई कि उहाँहरूले मलाई एउटा निमन्त्रणा दिनुभयो कि 32 नम्बर वार्डलाई पनि यसो आएर तपाईँले सर्वेक्षण गरिदिनु भनेर, र त्यही हेतु म हिजो आज यहाँ आइपुगेको छु। र जति पनि मैले सर्वेक्षण गर्दाखेरि हाम्रा भाइ वार्ड कमिसनर भाइले जति काम गरेको छ त्यतिको काम मैले देख्दाखेरि राम्रो काम गर्नुभएको छ। जुन प्रकारले जनसम्पर्क उहाँले राख्नु भएको छ र जस प्रकारले उहाँले काम गर्नुभएको छ उहाँलाई शुभकामना पनि दिन चाहन्छु। तर त्यो भन्दा भन्दै पनि धेरैवटा हाम्रा पब्लिकका ग्रिभान्सेसहरू हुन्छ, त्यो ग्रिभान्सेसहरू बुझ्न र जान्न म त्यहाँ पुग्दाखेरि हामीले धेरैवटा कुराहरू त्यति बेला सल्भ गर्ने हामीले एउटा बाचा राख्यौँ र त्यो बाचालाई पूर्ण रूपले त्यसलाई गर्नको निम्ति हामी फेरि मिटिङहरू गरेर र धेरैवटा कतिवटा कामहरू त्यहाँ हुनुपर्ने त्यो कामहरू हामीले गर्नको लागि हामीले सुरु पनि गरिसकेको छौँ। र त्यो भन्दै 32 नम्बर हाम्रा लेबोङ एरियाका सम्पूर्ण जनसाधारणलाई गिङ लगायत नालबुन गाउँ, बिच गाउँ, यो नयाँ बजार र सम्पूर्ण त्यहाँका जनसाधारणलाई यो भन्न चाहन्छु कि तपाईँहरूलाई आउँदो दिनमा त्यहाँनिर जति पानीको इस्युजहरू छ त्यो पानीको इस्युजहरूलाई पनि हामी सल्भ गर्दैछौँ। र त्यहाँ जति पनि मैले बुझ्नमा आएँ कि तपाईँहरूको बाटो, नाला, झोरा जतिको इस्युजहरू छ त्यो इस्युजहरूलाई पनि मैले एकदम हाम्रो कमिसनर साहबसँग बसेर भाइसँग एकदमै बातचित गरेर हामीले एउटा गहन चिन्तन मनन गरेको छौँ। र आउँदो दिनमा त्यो बाटोहरू सबै जे पनि छ हामी बनाउने र नाली झोराहरू मर्मतीको कामहरू गर्ने र तपाईँको जुन चाहिँ पानीको इस्युज छ त्यो पनि हामीले गर्ने हामीले एउटा प्लान गरेको छौँ र प्लानसँग अगाडि बढेर तपाईँहरूलाई एउटा राम्रो स्वच्छ वातावरण बनाइदिने हामी बाचा गर्नु पनि चाहन्छौँ। र जुन प्रकारको काम पनि भएको छ त्यसमा बाटोको कामहरू, नालीको कामहरू भइरहेको छ। तर हामीले जुन प्रकारले बत्ती दिएको छौँ गिङ एरियामा, लेबोङका चेपकुना, नालमन गाउँतिर, अब नयाँ बजारतिर जुन प्रकारले हामीले बत्तीहरू प्रोभाइड गरेको छौँ त्यसले गर्दा म आफूलाई पनि र मेरो बोर्डलाई र मेरो भाइ हाम्रो कमिसनर साहबलाई पनि धेरै धेरै धन्यवाद भन्दै म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।